Welcome back to my channel, and if you're watching me for the first time, then hi, I'm Susma. So in this video I'm going to do a haul video. Recently I went for shopping to buy some winter outfits and I got quite a few items. So yeah, before starting with today's haul, if you are new to my channel and haven't subscribed yet, then please do subscribe and join the family. Having said that, let's get into the video. Okay, so the first item that I got is this black turtleneck. यो चाहिँ भेलभेटको टर्टल नेक हो। मैले चाहिँ खासमा फर्स्टमा कटनको जुन त्यो रेगुलर त्यो कटनको हुन्छ नि, त्यो उसको हाइनेक लिन लगाएको थियो, बट I स दिस अर्को पसलमा यस्तो भेलभेटको टर्टल नेक देखेँ एन्ड मैले चाहिँ त्यो नलिएर यो लिएँ। This is so nice है, एकदम तातो न्यानो हुन्छ, लगाउनु साथै एकदम तातो हुन्छ। अनि ब्ल्याक टर्टल नेक चाहिँ you can style it in so many ways है, लेयरिङहरू गर्न सकिन्छ। अनि यो लगाएर बाहिर स्वेटरहरू या ज्याकेटहरू लगाएर या यतिकै लगाउन पनि एकदम राम्रो देखिन्छ, तातो पनि हुन्छ नि त। सो एउटा ब्ल्याक टर्टल नेक चाहिँ सबैसँग हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो सेकेन्ड आइटम चाहिँ हो this white knitted sweater. This is not exactly white है, यो चाहिँ अलिकति अफ वाइट जस्तो खालको छ। कस्तो घामले के देखेन, यो चाहिँ अलिकति अफ वाइट जस्तो छ। एन्ड यो चाहिँ त्यति साह्रो बाक्लो त छैन होइन, बट त्यति साह्रो पातलो पनि छैन। यो लगाएर बाहिर ज्याकेटहरू लगाउन पनि सकिन्छ, ज्याकेट कोटहरू लगाएर लगाउन पनि सकिन्छ धेरै जाडो छ भने चाहिँ। नत्र भने चाहिँ ठिक्कको जाडोको लागि चाहिँ यसले चाहिँ एकदम मजाले नै काम गर्छ, एकदम राम्रो छ क्या। यसको लेन्थ पनि धेरै लामो पनि छैन होइन, धेरै छोटो पनि होइन, जस्ट ठिक्क छ क्या, मलाई चाहिँ ठिक्क हुने खालको छ। एन्ड या एकदम राम्रो। So my third item is this yellow cardigan. यो मलाई चाहिँ यस्तो कार्डिगनहरू चाहिँ एकदमै नै मनपर्छ। अनि यसको लेन्थ चाहिँ लामो पनि छैन, छोटो पनि छैन, it's medium लेन्थको छ है। यसको चाहिँ दुवै साइडमा पकेट छ। विन्टर आउटफिट्सहरूमा पकेट भएन भने त फेरि मजै भएन नि त होइन। यो कार्डिगन लिनुको मेन रिजन भनेको चाहिँ यसको कलर हो क्या। This is such a bright yellow color है। यस्तो खालको ब्राइट कलर्सहरू चाहिँ मलाई एकदमै नै मनपर्छ। एन्ड I can C कि मान्छेहरूले चाहिँ जाडोमा प्राय न्युट्रल कलर्सहरू लगाउन धेरै रुचाउनुहुन्छ, जस्ट लाइक ब्राउन, ब्ल्याक, ग्रेहरू त्यस्तो चाहिँ धेरै लगाएको देख्छु। बट what I think भन्दाखेरि चाहिँ विन्टरमा यस्तो खालको ब्राइट कलर्सहरू लगायो भने चाहिँ it add more के भन्ने, कस्तो भन्ने, जस अझै राम्रो देखिन्छ जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ मलाई विन्टरमा अझै ब्राइट कलर्सहरू लगाउन मन लाग्छ। And talking about the price of this cardigan, I got this for 750. यो चाहिँ मैले कहाँ लिएको भन्दाखेरि चाहिँ पिपल्स प्लाजाबाट सिधै अगाडि आउनुभयो भने बिचमा एउटा बाटो देख्नुहुन्छ क्या, त्यो बाटोमा चाहिँ कति धेरै लुगा पसलहरू, एसेसरी सपहरू टन्नै नै छ। एन्ड त्यही बाटोबाट नै मैले एउटा कुन सपबाट लिएको त्यो चाहिँ मैले बिर्सेँ है। जस्ट त्यो बाटोमा छिर्नुभयो भने चाहिँ you will see so many सपहरू and different different लुगाहरू चाहिँ एकदम अफोर्डेबल प्राइसमा नै पाइन्छ। त्यसपछि चाहिँ छ मसँग ओके, सो यो आउटफिट चाहिँ this is one of my favorite outfit from this entire haul है। यो चाहिँ हो this red turtleneck. This is so cute. I mean, it's not really cute, but मलाई चाहिँ एकदम राम्रो लाग्छ। Lately I am so obsessed with red colors. Red कलरको कुनै आउटफिट देख्नु साथै मलाई चाहिँ एकदम लिउँ लिउँ जस्तो लाग्छ क्या। रेड कलर्स भन्न साथै एकदमै मन पर्न थालेको छ। पहिला पहिला मन नपर्ने त होइन, बट अहिले चाहिँ एकदमै नै धेरै मन पर्न थालेको छ। त्यही भएर पनि मैले यो रेड हाइनेक देखेँ अनि I was like, okay, I'm getting this जस्तो भएको थियो क्या। सो यसको चाहिँ अझ यो फ्रन्ट साइडको यो डिटेलिङ अनि स्लिभमा यहाँ डिटेलिङ, जुन यो सानो सानो बटनहरू छ दुवै स्लिभमा डिटेलिङ, यो डिटेलिङले नै अझै नै राम्रो देखाउँछ क्या।
Outfit I have is this black sweater dress and यसको लेन्थ चाहिँ ठिक्कको छ, धेरै लामो पनि छैन, नीभन्दा अलिकति माथि आउँछ। एन्ड स्वेटर ड्रेस चाहिँ you can style it in so many different ways है। स्वेटर ड्रेस लगाउने, बिचमा बेल्ट लगाउने एन्ड लङ बुट लगायो भने एकदमै दामी देखिन्छ। Or you can wear coat, long coat लगाउन नि सकिन्छ एन्ड लेगिन्सहरू लगाएर एङ्कल बुट्सहरू लगायो भने नि एकदमै दामी नै देखिन्छ नि त। सो एउटा स्वेटर ड्रेस चाहिँ हजुरहरूसँग हुनु नै पर्छ। एन्ड यो स्वेटर ड्रेस चाहिँ त्यति साह्रो बाक्लो त छैन होइन, ठिक्कको छ, बट लगाउँदाखेरि चाहिँ एकदम तातो हुने खालको छ कि। स्वेटर ड्रेसको प्राइस चाहिँ just 500। I got this from 500 shop है, त्यहाँबाट मैले लिएको। यो 500 सपबाट चाहिँ मैले धेरै आउटफिटहरू लिएको छु है। अनि यो 500 सप चाहिँ कता छ भन्दाखेरि चाहिँ विशाल बजारको जुन त्यो पछाडि ज्वेलरी सपहरू, त्यो ज्वेलरी सपहरू कति धेरै छ नि, त्यसको अपोजिटमा चाहिँ you will see so many सपहरू क्या। एन्ड त्यो सपहरूमा चाहिँ तिन चारवटा पसलहरू चाहिँ 500 सपको छ क्या। मान्छेहरूले 500 500 भनेर भनि नै रहेको हुन्छ। So you can go and check it out. एकदम राम्रो राम्रो सामानहरू पाइन्छ। सबै सामान एकदम दामी छ त भन्दिनँ, बट जे होस् राम्रो राम्रो सामानहरू पनि 500मा अफोर्डेबल प्राइसमा चाहिँ एकदम राम्रो राम्रो सामानहरू पनि पाउनुहुन्छ। After that I have this pink coat. It's not exactly pink, यो चाहिँ अलिकति पिच टाइपको कोट हो। It's not long है, यो चाहिँ छोटो खालको कोट हो। यसको पनि मलाई डिजाइनहरू एकदम राम्रो लाग्छ। यो स्लिभमा यस्तो हाफ कट गरेकोवाला छ। अनि मेन यो लिनुको कारण चाहिँ यसको कलर क्या, यस्तो दामी यस्तो मिठो कलर छ। अनि मसँग यस्तो कलरको कोटहरू चाहिँ कुनै पनि छैन क्या। मैले चाहिँ खासमा यस्तो कलरको लङ कोट खोजेको थिएँ, बट लङ कोट चाहिँ मैले यस्तो कलरको पाएन, यस्तो खालको पायो। एन्ड त्यही भएर मैले यो लिएको। It's so nice, एकदम मिठो कलरको छ एन्ड मलाई एकदम मनपर्छ क्या यो। The only thing that I don't like यो आउटफिटको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ पकेट छैन रहेछ। सो पकेटको चाहिँ खोइ कहाँ गयो, पकेटको चाहिँ यस्तो डिजाइन त देखाएको छ है, बट पकेट चाहिँ छैन रहेछ क्या। त्यही भएर हो अलिकति कस्तो कस्तो लागेको। Other than that it's so nice. अनि एकदम तातो छ, एकदम एकदम राम्रो देखिन्छ क्या यो कलर, एकदम डिफ्रेन्ट कलर छ नि त। डिफ्रेन्ट त नभनौँ, जे होस् मेरो यस्तो कलरको चाहिँ छैन, त्यही भएर मलाई चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो को मात्र हो। सो या एकदम मनपर्छ। त्यसपछि चाहिँ I have this again red sweater. As I said earlier, मलाई चाहिँ आजकल रेड एकदम मन पर्न थालेको छ भने रेड आउटफिटहरू एकदम लगाउनु मन लागिरहेको छ क्या, त्यही भएर यो पनि लिएको। This is नर्मलवाला नै हो, यसमा यो टर्टल नेकवाला हो एन्ड अगाडिको चाहिँ पार्ट यो हल्का छोटो छ, पछाडिको अलिकति लामो छ, साइडमा यस्तो चिरेकोवाला छ। इट्स त्यस्तो न्यू डिजाइनको खासै केही होइन, बट यो रेड भएर चाहिँ मैले लिएको and I really love this. But moving on, I have this knitted sweater again. यो चाहिँ ब्राउन कलरमा हो एन्ड अघि नको व्हाइट निटेड स्वेटर चाहिँ हल्का पातलो थियो नि, बट यो चाहिँ त्यस्तो पातलो छैन, यो चाहिँ एकदम बाक्लो नै छ क्या। यो चाहिँ एकदम बाक्लो छ एन्ड यसको बाहिर चाहिँ खासै केही लगाउनु पर्दैन। अब धेरै जाडो भयो भने त लगाउनु परि नै हाल्छ, नभए चाहिँ लगाउनु पर्दैन। यतिकैले मात्रै नै चाहिँ जाडोमा काम गर्छ। स्वेटर पनि मैले 500 सपबाट नै लिएको हो। 500मा यस्तो राम्रो निटेड स्वेटर पाउनु भनेको it's such a good deal. Quality wise एकदमै नै राम्रो छ, no complain at all and price पनि एकदम रिजनेबल, एकदम अफोर्डेबल नै छ। कलर चाहिँ हल्का मलाई अझै योभन्दा अलिकति ब्राइट कलरमा चाहिएको थियो, बट it's okay, यही कलर लास्ट पिस थियो, त्यही भएर मैले चाहिँ यही लिएँ। एन्ड यो पनि एकदम राम्रो छ, मलाई एकदम मनपर्छ।
फेरि I have this white turtleneck. मलाई व्हाइट टर्टल नेक खासै चाहिएको चाहिँ थिएन, बट यो लिनुको खास मेन रिजन चाहिँ के भन्दाखेरि चाहिँ यो नेकको यो जुन यो डिटेलिङ छ नि, यो डिटेलिङ, यो रफल फोर लेयर रफल छ क्या, यसले गरेर चाहिँ एकदम फ्यान्सी, एकदम डिफ्रेन्ट देखिन्छ क्या। त्यही भएर चाहिँ मैले यो लिएको हो, नभए चाहिँ मलाई खासै व्हाइट टर्टल नेक मलाई चाहिएको त थिएन। एन्ड एकदम बाक्लो पनि छ क्या, कलर के अरे पातलो छैन होइन, बाक्लो पनि छ। पछि छ मसँग यो pink sweatshirt. This is also so nice है। यो चाहिँ भेलभेटको हो एन्ड कलर पनि एकदम दामी, एकदम मिठो कलर छ। एज I said earlier, मलाई चाहिँ विन्टरमा न्युट्रल कलर्सहरू भन्दाखेरि चाहिँ यस्तै खालको ब्राइट ब्राइट कलर्सहरू नै मनपर्छ क्या। अनि यो पिङ्क एकदम ब्राइट देखिन्छ नि त। मैले चाहिँ धेरै माथि लगाउने लुगाहरू मात्र ल्याएँ क्या, स्वेटर, हाइनेकहरू त्यस्तोहरू मात्र धेरै ल्याएँ। तलको लागि चाहिँ प्यान्ट, ट्राउजर्सहरू चाहिँ खासै केही ल्याइनँ होइन। एउटा चाहिँ ल्याएको छु, त्यो चाहिँ हो this black velvet trouser. यो चाहिँ घरमा बस्दाखेरि लगाउनलाई लिएर आएको। मैले लिएर आएको आउटफिटहरू चाहिँ यति नै हो। मैले चाहिँ प्रायः 500 सप अनि जुन त्यो अगाडिको लोकेसन भने नि, पिपल्स प्लाजाको अगाडिको लोकेसनहरू, त्यो पसल त्यो ठाउँबाट लिएर आएको। सबै लुगाहरू चाहिँ एउटै पसलबाट लिएर आएको चाहिँ होइन, एउटा पसलबाट, एउटा अर्को पसलबाट चाहिँ त्यसरी मिलाएर लिएर आएको छु। And yeah, that's the end of this haul video. I hope you guys enjoyed watching this haul video, and if you did, then don't forget to like, comment, share and subscribe to my channel. Also, you will see my Instagram handle on the screen, so make sure to follow me there and do let me know in the comment section which outfit was your favorite from this entire haul, and I'll catch you guys in my next video. Bye.